अहिलेको प्रमुख विषय अरू जोड्दै गर्दा पनि, तर आजको प्रमुख विषय भनौँ या यो समितिमा चर्चा र विशेष गरी महत्त्वका साथ छलफल भएको अहिले देशमा विद्यमान समस्या भनेको यो रातो बाँदरको बढी समस्या देखिएको छ। र यो विषयमा संसदमा पनि स्वयं अहिलेको हाम्रो सभापतिज्यूले धेरै पटक उठाउनु भएको थियो र धेरै माननीयज्यूहरूले यो विषयमा गम्भीरताका साथ संसदमा पनि आवाज उठिरहेको हो। र यो समितिले पनि यसका समस्या र समाधानका बारेमा पनि धेरै पहलहरू भएको कुरा यहाँहरू हामीलाई थाहै छ। र विशेष गरी अब एउटा विज्ञको टिम इन्डियामा पठाएर त्यहाँको अनुभवलाई ल्याएर यहाँ हामीले त्यसको अगाडि बढाउने जुन कुरा भएको थियो र त्यसको रिपोर्ट आएको पाइयो, भर्खरै यहाँ रिपोर्ट आएको पाइयो। र यो सायदै अब हाम्रो माननीय विष्णु कार्कीज्यूले भन्नुभयो जस्तै राजनीतिक अलिकति यो उसले गर्दा पनि यो बिचमा मिटिङ बस्न नसकेर सायद उहाँहरूको यो छलफल नभएको अवस्था होला। निकट भविष्यमा अब सभापतिज्यूले यो टिमलाई बोलाएर यो छलफल अगाडि बढाउनु हुनेछ। रिपोर्ट त आइसकेको रहेछ यहाँ। र जुन विकराल रूपमा देखिएको छ गाउँघरमा जनताहरूले, गाउँघरका बासिन्दाहरूले राति सुत्न पनि नपाउने, दिउँसो उठेर केही काम पनि गर्न नपाउने, यो पनि बडा गम्भीर एउटा ठुलो समस्या आएको छ। यी सबै कुरालाई मध्यनजर गर्दै हामीसँग भएका विद्यमान ऐन कानुनहरूमा संशोधन गर्नै हुँदैन भन्ने छैन। यसमा हामी निरन्तर रूपमा यसमा जनता मैत्री कानुन बन्नुपर्छ, विकास मैत्री अब कानुन बन्नुपर्छ र हाम्रा निकायहरू पनि विकास र जन मैत्री हुनुपर्छ भन्ने कुरामा हाम्रो कुनै दुईमत छैन। र अब यहाँहरूले जुन अघि हाम्रो वन्यजन्तुसँग विभागसँग जोडिएका कुराहरू उठाउनु भएको छ कि वन्यजन्तु विभाग जनता मैत्री भएन कि विकास मैत्री भएन कि उसले केवल संरक्षण मात्रै गरिराखेको छ, मान्छेलाई अलिकति अप्ठ्यारो भइराखेको छ भन्ने कुरा छ। यो विषयमा हामी गम्भीर रूपमा लागिरहेका छौँ। हामी यसमा भएका केही ऐन कानुनहरूलाई परिमार्जन गरेर, संशोधन गरेर विकास मैत्री बनाउने र जनमैत्री बनाउने कुरामा हामी लागि।